नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला नेशनल प्याब्सन अथवा एनप्याप्सन भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ र काठमाडौँ कार्यसमितिको छैटौँ अधिवेशनको तयारीमा रहेको छ एनप्याप्सन र जसको अध्यक्षको उम्मेदवारी दिनुभएको छ नारायण कुमार कार्की र जो वर्तमान उपाध्यक्ष समेत रहनुभएको छ काठमाडौँ कार्यसमितिको। र यसै गरी लिटल बुद्ध एकाडेमी जुन स्वयम्भू विजेश्वरीमा अवस्थित रहेको छ, सो स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ नारायण कुमार कार्की। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। नारायण सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
Thank you Shyam sir.
के छ सर, अहिलेको व्यस्तता कतातिर चुलिएको छ सर?
व्यस्तता अब आगामी यो फाल्गुन 25 गते काठमाडौँ जिल्लाको अधिवेशन हुन गइरहेको छ। त्यसमा हामी यो अधिवेशनलाई भव्य र सभ्य पार्नको लागि एउटा यसैमा हामीले टाइम समर्पित गरिरहेछौँ।
अब अहिले यहाँ वर्तमान उपाध्यक्ष समेत रहनु भएको छ सर। अब यो सरस्वती यो कार्यकाललाई समीक्षा गरौँ, जसको कार्यकाल यहाँको सकिँदैछ र सँगै उम्मेदवारी पनि छ, त्यो विषयमा पनि हामीले कुराकानी गरौँला। के छ अब त्यसलाई समीक्षा गरौँ न सर, कस्तो रह्यो सर यो उपाध्यक्ष पदमा यहाँ रहनुभयो, निजी तथा आवासीय विद्यालयहरूको हकहितका लागि भनेर लागिरहनु भएको छ, के छ सर?
हामीले काठमाडौँ जिल्ला कमिटी यो जुन कार्यकालमा रहिरहँदा उपाध्यक्षको हैसियतले कार्यरत रहिरहँदाखेरि हामीलाई वास्तवमा भन्यो भने एउटा यो भूकम्पले हामीलाई धेरै ठुलो क्षति पुर्याएको कारणले हाम्रा सदस्य विद्यालयहरूलाई धेरै गाह्रो अवस्था भयो। विद्यालयहरू भवन सर्नुपर्ने, पालमुनि बस्नुपर्ने जस्ता कुराले हामीलाई यो शैक्षिक सत्रको अत्यन्तै प्रारम्भिक अवस्थामा यो मर्म, यो चोटले गर्दाखेरि हामीले यो सङ्गठनले वास्तवमा नयाँ कार्यक्रम केही दिन सकेन त्यो समय अवधिमा। र पछिल्ला दिनहरूमा हामीले जेने तेने विद्यार्थीहरूलाई समात्न पनि हामीलाई गाह्रो भयो, किनभने अभिभावकहरू चाहिँ आफ्नो सुरक्षाको लागि आफ्नो बालबच्चा लिएर आफ्नो जिल्लामा अलिकति सुरक्षित ठाउँमा जाने क्रमले गर्दाखेरि विद्यालयहरूलाई प्राइभेट विद्यालयहरूलाई धेरै ठुलो मर्का पर्यो र त्यो एउटा समस्या त छँदै थियो। त्यसपछि आफ्नो सङ्गठनले गर्ने वार्षिक कार्यक्रम आफ्नो चाहिँ के अरे योजना अनुसारको कार्यक्रमहरू गर्न सफल भएको थियो। त्यसमा सबभन्दा राम्रो कार्यक्रम चाहिँ टेबल टेनिस प्रतियोगिता जो गरेको थियो त्यो काठमाडौँमा एकदम पहिलो र सभ्य तरिकाले र भयङ्कर सहभागिताका साथ गरेको थियो। त्यस्तै अब एउटा कविताको सन्दर्भमा भानु जयन्तीमा पनि कार्यक्रम राखिएको थियो। यसले गर्दाखेरि पनि अब विद्यालयलाई हामीले सानातिना कार्यक्रम चाहिँ दिन सफल भयौँ। र खासै भन्ने हो भनेदेखि अहिले यो चुनावी अभियान अथवा अधिवेशनको अभियानमा हामी विद्यालय भिजिट गर्दाखेरि संस्थाले कार्यक्रम दिन नसकेको, विद्यालय भिजिट गर्न नसकेको जस्ता थुप्रै गुनासाहरू सुनियो। त्यो गुनासाहरूलाई हामीले चाहिँ मनन गर्ने क्रममा हामीले क्लस्टर वाइज हामीले चाहिँ एउटा साझा सवालहरूमा के अरे सदस्य विद्यालयको समस्या के के रहेछन् भनेर त्यो समस्या निराकरण गर्ने काम पनि गऱ्यौँ। त्यसबाट अब सङ्गठनले हिजो विगतको ढङ्गले के अरे सदस्य विद्यालय समेट्न सकिँदैन र केही सदस्य विद्यालय राहत नपाएको अवस्थामा हामीले यसलाई सुधार गरेर लानुपर्छ भन्ने बुझिएको छ।
अब यतिखेर निजी विद्यालयको अवस्था कस्तो छ, जो संस्थागत विद्यालय चलाइरहनु भएको छ, प्याब्सन एन प्याब्सन, अब धेरै सङ्घ संस्थाहरू पनि छन्, सङ्गठन अझ भनौँ होइन, सरस्वती हेर्दाखेरि यतिखेरको निजी तथा संस्थागत विद्यालयहरूको अवस्था कस्तो छ, के देख्नुहुन्छ सर?
निजी तथा संस्थागत विद्यालयहरूको अवस्था एक प्रकारले भन्ने भनेदेखि एकदमै अप्ठ्यारो स्थितिमा छ। यो राज्यले जुन नीति पोलिसी बनायो, जुन एउटा शिक्षा नियमावली 2073 ल्यायो, त्यो शिक्षा नियमावली वास्तवमा निजी विद्यालयहरूलाई एउटा फलामको चिउरा साबित भएको छ। किन भन्दाखेरि त्यसमा अत्यन्तै कठोर के अरे नीतिहरू हामी के अरे संस्थागत विद्यालय उप आइरहेको छन्। एउटा विद्यालयले एउटा सरकारी तलब खुवाउन नसकेको, राम्रो चाहिँ नि पूर्वाधार विकास गर्न नसकेको, एकदमै आफ्नो निजी लगानीमा यो प्रयास गरिरहेकोमा राज्यले 5 वर्षभित्रमा 3 रोपनी जग्गा लिइसक्नुपर्ने, सरकारी सुविधा दिनुपर्ने, त्यसपछि गएर चाहिँ त्यो अप्ठ्यारो अवस्था हो कि अब राज्यले जुन एउटा निजी क्षेत्रले गरेको एउटा योगदानप्रति कदर नगर्दै एउटा निजी स्रोतबाट 1 रुपियाँ पनि राज्यले चाहिँ लगानी नगरेको ठाउँमा राज्यको लागि एउटा रोजगारहरू उपलब्ध गराएर गुणस्तरीय शिक्षा दिन चाहिँ नि सबल एउटा प्राइभेट स्कुलहरूलाई राज्यले केही पनि नदिएर चाहिँ नि खालि नीति पोलिसी एउटा चाहिँ नि अव्यवस्थित ढङ्गको चाहिँ नीति लागू गरेर विद्यालयहरूलाई स्मुथली रनिङ गर्नलाई अप्ठ्यारो पारिरहेको अवस्था छ।
जस्तो सरहरू कार्य समितिमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, निजी तथा आवासीय विद्यालयहरूको हकहितका लागि भनेर लागिरहनु भएको छ। अब हकहितका लागि भनेर लागिरहँदाखेरि सरकार र यहाँहरूको एउटा पुल निर्माण चाहिँ किन भएन सर? यहाँले गर्नुभएको योगदानहरू चाहिँ किन प्रष्टसँग सरकारलाई देखाउन सक्नु भएन? खास कारण के हो सर?
यसमा यो हामी समस्याको बारेमा मात्रै हामी विवाद गर्छौँ, वाद विवाद गर्छौँ, निराकरणको उपायहरू पनि प्रशस्त छ। त्यो नेसनल प्याब्सनले आफ्नो ढङ्गले कुनै तह तब्काबाट पहल पैरवी गरिरहेकै अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि तपाईँ आफू सक्षम हुनुहुन्छ, तपाईँ आफू के अरे एउटा भरोसा आफूमा छ भने निश्चितै हिसाबले अँधेरोमा पनि बाटोहरू भेटिन्छ भन्ने एउटा भनाइ छ। त्यसले यो राज्यले जो नीति लागू गरेको छ ती सबै हामी अव्यवहारिक छ भन्दैनौँ, तर यति भन्न सक्छौँ कि यो यस्ता खालका नीति पोलिसीहरू यो विगतमा पनि नआएका होइनन् कि एउटा गभर्नर स्तरको तलब सुविधा व्यवस्थापन गर्नुपर्ने र आफ्ना चाहिँ नि विद्यालयको गुणस्तरीय शिक्षामा के अरे थप लगानी गर्नुपर्ने यस्ता कुराहरू आइरहेकै अवस्था हो। त्यसले गर्दाखेरि गभर्मेन्टले हामीलाई यो विद्यालय सञ्चालन गर्ने बखतमा अलिकति चाहिँ बौद्धिक ढङ्गले, अलिकति चाहिँ नि के अरे योजनाबद्ध ढङ्गले सञ्चालन गर्नुपर्छ कि एउटा चाहिँ नि विद्यालय सञ्चालनको नाममा बेथितिले सञ्चालन गर्नु हुँदैन। सरकारी तलब दिनु भनेको अर्थ कि आफ्नो विद्यालयको स्तर अनुसार कि सकेसम्म राम्रो तलब दिएर कर्मचारीलाई चाहिँ नि सुविधा दिनुपर्छ र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्न खोजेको हो। र सधैँभरि चाहिँ नि भाडामा बस्ने गरी विद्यालय सञ्चालन गर्नु हुँदैन भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो गल्ली गल्लीमा के अरे माध्यमिक विद्यालयहरू सञ्चालन छ, त्यहाँ चाहिँ नि एउटा दैवी पऱ्यो भने एउटा दमकल लानुपर्ने, आगो लागि भयो भने यस्ता कुराहरू, पानी खानेपानी योजना, खानेपानीका ट्याङ्करहरू लान नसक्ने यस्ता अप्ठ्यारो ठाउँमा पनि विद्यालय सञ्चालन गर्नु हुँदैन। त्यसैले लिजमै लिएर भए पनि व्यवस्थित ढङ्गको चाहिँ स्कुल सञ्चालन गर्नुपर्छ र आगामी दिनमा एउटा चाहिँ विद्यालयको नाममा जग्गा जोड्नुपर्छ, त्यो प्रयास गर्नुपर्छ भनेको हो। हामीले यसरी बुझ्नुपर्छ कि एकैचोटि यो गर्नुपर्छ भनेर राज्यले भन्नु पनि व्यवहारिक छैन, तर हिजोकै स्थिति अनुसार स्कुल सञ्चालन गर्न सकिन्छ भनेर निजी विद्यालय सञ्चालकले राज्यको पोलिसीलाई तिरस्कार गरेर जानु पनि हुँदैन भन्ने मलाई लाग्छ।
अब नेसनल प्याब्सन पनि आफ्नो काठमाडौँ कार्य समितिको लागि छैठौँ अधिवेशनको तयारीमा छ। अब अध्यक्षको दावेदारी यहाँको छ। अब अध्यक्ष पदका लागि प्रत्याशी यहाँ हुनुहुन्छ, के छ सर अब यसको उम्मेदवारी किन र के को लागि सर यहाँको चाहिँ?
धन्यवाद, अत्यन्तै राम्रो र अहिले समसामयिक प्रश्न सोधिदिनु भयो। म मेरो उम्मेदवारीलाई किन प्रबल छ, किन आवश्यक छ भन्ने कुरामा म अलिकति चाहिँ मेरो विगतको इतिहासलाई पनि जोड्छु कि नेसनल प्याब्सनमा जिल्लाको एउटा कार्य समिति बनाइरहँदाखेरि सर्वप्रथम यो के अरे एकजना हाम्रो विनोद नेउपाने सरको अध्यक्षतामा एउटा कार्य समिति बनेको थियो। त्यो मलाई लाग्छ 2058तिरको होला। पहिलो कार्य समितिमा म सदस्य भएर काम गरेँ। त्यसपछि क्रमश अहिलेसम्म आइसक्दाखेरि 5वटा कार्य समितिमा म बसेर काम गरेको छु र त्यो बखतमा पनि जसो दोस्रो कार्य समितिमा पनि मैले उपाध्यक्ष हैसियतले काम गरेँ, कोषाध्यक्षको हैसियतले काम गरेँ र अहिले वर्तमान यो अवस्थामा मैले उपाध्यक्षको हैसियतले काम गरिरहेको छु। र मैले लाग्छ यत्रो लामो समय बिताएर मैले के पाएँ त भन्दाखेरि नेसनल प्याब्सनको कुराहरू मैले बुझेँ। नेसनल प्याब्सनले सदस्य विद्यालयलाई के गर्न सकिन्छ, कसरी चलायमान गर्न सकिन्छ र एउटा सङ्गठनको चाहिँ नि एउटा कार्य समितिको एउटा जिम्मेदार व्यक्तिको हैसियतले कमसेकम विद्यालयहरूले आफ्नो एउटा राहतको महसुस गरून् र उनीहरूको चाहिँ संरक्षण सेवा र सम्वर्धनको लागि, विकासको लागि हामीले राम्रो कार्यक्रम दिनुपर्छ। विद्यालय तहसम्म गएर विद्यालयको चाहिँ नि स्थलगत अध्ययन गरेर विद्यालयको अवस्थालाई हेरेर त्यो हाम्रो कमिटीमा ल्याएर के गर्न सकिन्छ, कसरी राम्रो कार्यक्रम दिन सकिन्छ भनेर विद्यालय विद्यालय बिचको चाहिँ समन्वय बढाउनलाई, संस्था र विद्यालयको बिचमा समन्वय बढाएर र नेसनल प्याब्सनले आफ्नो आश्रित सदस्य विद्यालयहरूलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, राज्यले ल्याएको पोलिसीहरूलाई कसरी चाहिँ नि हामीले चाहिँ त्योसँग चाहिँ हामीले के अरे वकालत गर्न सकिन्छ, कसरी यो कडाभन्दा कडा नियमहरूलाई अलिकति चाहिँ नि न्यूनीकरण गर्न सकिन्छ, सहज बनाउन सकिन्छ भन्ने तर्फमा उ गर्नको लागि मैले आफ्नो अध्यक्षता दिइरहँदाखेरि मैले मेरो कमिटीका प्रबल काम दिने सङ्गठन बुझेका जुझारु साथीहरूलाई लिएर एउटा नीति र नेतृत्वमा चाहिँ सबल समिति बनाएर जाँदाखेरि निश्चित हिसाबले हिजोको हाम्रो कमिटीले गर्न नसकेका कामहरू भोलिको दिनमा अझ राम्रोसँग गर्न सकिन्छ भन्ने मेरो चाहिँ आशयका साथ म आफ्नो उम्मेदवारीको लागि, अध्यक्ष उम्मेदवारीको लागि म तयारी छु, विश्वस्त छु।
भनेपछि आफ्नो उम्मेदवारीसँगै यहाँहरूको प्यानलसहित यहाँको उम्मेदवारी हो?
हाम्रो प्यानल छैन। नेसनल प्याब्सन कुनै दुईवटा माओबाट जन्मेको, दुईवटा चाहिँ ग्रुपबाट जन्मेको यो सङ्गठन होइन। यो नितान्त विशुद्ध एउटा व्यावसायिक सङ्गठन हो। यसले यो वा त्यो के अरे के टिम र त्यसलाई चाहिँ त्यो टिम बनाउँदैन। त्यसमा चाहिँ नि दुई वा तिन खण्डमा यो टुक्रिँदैन। यो चाहिँ कसो भनेदेखि एकताको अधिवेशन हुनेछ र यसमा प्यानल बनाएर प्यानल वाइज हामी चुनावमा जाँदैनौँ। सर्वसम्मत हुनुपर्छ भन्ने कुराको हामी चाहिँ त्यसमा कटिबद्ध छौँ। र यसमा के त भन्दाखेरि भोलि आएर प्यानल बनिरहँदाखेरि एउटा बाहिरिने टिमले त्यो सङ्गठनको कामप्रति आलस्यता हुने, निष्क्रिय हुने भयो भने निश्चय नै हामीले हिजो भोलिका दिनमा राखेको कार्यक्रम सक्सेस हुन सक्दैन। हामीले सर्वसम्मत जाने हो। सर्वसम्मत जाने अवस्थालाई नै हामी अन्तिम आवरसम्म प्रयास गर्नेछौँ।
भनेपछि सकेसम्म यहाँहरू सर्वसम्मतमा जाने पक्षमा हुनुहुन्छ होइन?
हजुर,
अब भोलिका दिनहरूमा यहाँ अब मैदानमा हुनुहुन्छ, अध्यक्षको दावेदारी हुनुहुन्छ। अब भोलि खैर चुनाव होला अथवा सर्वसहमत होला, जे होला, भोलिका दिनहरूमा चाहिँ यहाँको भूमिका कस्तो रहन्छ? शिक्षा क्षेत्रमा यहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ, यो नेसनल प्याब्सनमा रहँदा अथवा नरहँदा पनि नारायण कार्कीको भूमिका चाहिँ कस्तो देखिन्छ सर?
नारायण कार्कीको भूमिका कस्तो रहन्छ भन्ने प्रश्नमा अब मैले के भन्छु भन्दाखेरि म एउटा नेसनल प्याब्सनको जिल्ला कमिटीको चाहिँ मैले अध्यक्षको चाहिँ नि उस सवालमा को अवस्थामा मैले एउटा कुशल यात्रीको रूपमा सङ्गठनलाई चाहिँ नि एउटा अत्यन्तै राम्रो ढङ्गले परिमार्जन गर्ने कुशल यात्रीको रूपमा काम गर्न चाहन्छु। जिल्ला कार्य समिति मात्रै सशक्त हुँदैन, त्यसमा केन्द्रीय कमिटी पनि छ, त्यसकै प्यारलल प्याब्सनको सङ्गठनका साथीहरू पनि शिक्षामा आमूल सुधार गर्नुपर्छ, सदस्य विद्यालयहरूलाई स्तर निर्धारण गरेर स्तरीय बनाउनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर कटिबद्ध हुनुहुन्छ। यी प्याब्सन एनप्याब्सन र जिल्ला केन्द्र सबै मिलेर जिल्लालाई मात्रै ध्यान नदिएर आफ्नो सङ्गठनलाई, आफ्नो चाहिँ अधिराज्यभरिका चाहिँ विद्यालयहरूलाई आफ्नो चाहिँ शिक्षा क्षेत्रमाबाट माथि उकास्नुपर्छ भन्ने पहल पैरवी रहनेछ। र मैले आफ्नो काठमाडौँ जिल्लाको सन्दर्भमा गर्नुपर्दा चाहिँ विद्यालयलाई सर्वप्रथम फाइदा हुने, लाभ हुने, क्रियाशील हुने कार्यक्रम ल्याउने मैले सोच बनाइराखेको छु। त्यसमा सर्वप्रथम अहिले विद्यालय भिजिट नगर्ने, विद्यालयको नवीकरण एकदमै चाहिँ अधिवेशनको बेलामा मात्रै फोर्स गर्ने जस्ता कार्यक्रमहरूले, त्यो जस्ता कामले गर्दाखेरि आज सदस्य विद्यालयहरू दुखी छन्। र भोलिका दिनमा कमसेकम मैले काठमाडौँ जिल्लालाई एउटा चाहिँ विभिन्न क्षेत्रमा क्षेत्रीय तहमा बाँडेर स्रोत केन्द्रको रूपमा विद्यालयले जिल्ला शिक्षासँग चाहिँ गर्नुपर्ने कामहरू फारम भर्नेदेखि लिएर विभिन्न खालका चाहिँ नि उपस्थितिहरूलाई चाहिँ पुर्याउने कागजात चाहिँ त्यो स्रोत केन्द्रको रूपमा एउटा हेल्प डेस्क टेबल खडा गरेर सम्पूर्ण चाहिँ सदस्य विद्यालयहरूले त्यहाँ बुझाएर जिल्ला शिक्षामा एउटा कर्मचारीले काम गर्यो भने एउटा राहत त्यहाँबाट हुन्छ। त्यसले गर्दाखेरि दोस्रो कुरा भनेको हामी विद्यालय विद्यालय भिजिट गर्छौँ र विद्यालयको चाहिँ अवस्थाहरूको मूल्याङ्कन गर्छौँ स्थलगत भिजिटबाट र त्यो जिल्ला कार्य समितिले के राहत दिन सक्छ, के सुधार गर्न सक्छ, के सहयोग गर्न सक्छ, त्यसमा कटिबद्धता हुन्छौँ। त्यसले गर्दाखेरि यो अहिलेको यो वैज्ञानिक यो एउटा चाहिँ विज्ञानको युगमा एउटा चाहिँ प्रविधि र प्रणाली हालेर शिक्षा विद्यालयका चाहिँ स्तर उकास्नलाई एउटा जस्तो के अरे एउटा कम्प्युटरको सिस्टम छैन, एउटा लेखाको सिस्टम छैन, एउटा कर्मचारीले तलब वितरण गर्ने सिस्टम छैन, शिक्षा नियमावलीका कुराहरू नबुझेर चाहिँ विद्यालय सञ्चालन भइरहेको अवस्था छ, या यो राज्यको पोलिसीको विरुद्धमा विद्यालयको व्यवस्थापनको चाहिँ व्यवस्थामा लागिराख्दाखेरि स्कुल सञ्चालकहरूलाई धेरै गाह्रो भएको अवस्थामा एउटा जिल्ला कमिटीबाट एउटा यो खालको राहत दिनुपर्छ भन्ने हो।
र अझ महत्त्वपूर्ण कुरा यो जग्गाको सन्दर्भमा विद्यालयहरूले आफै 5 वर्षभित्रमा जग्गा जोडिसक्नुपर्छ भन्ने यो एउटा धेरै ठुलो कठोर खालको नीति हो। यसमा बरु राज्यले विद्यालय सञ्चालकहरूलाई एउटा क्राइटेरिया बनाएर सर्वसुलभ ढङ्गबाट चाहिँ नि राज्यले चाहिँ आफ्नो राज्यमा रहेको आफ्नो आफ्नो क्षेत्रमा रहेको ठाउँहरूलाई चाहिँ लिज उपलब्ध गराएर लोनको केही व्यवस्था गरेर विद्यालयलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि हामी त्यसलाई पनि माग राख्छौँ। सँगसँगै यो निजी विद्यालयलाई राज्यले आर्थिक सहयोगको रूपमा एक रुपियाँ पनि नगरिरहेको अवस्था हो। यस्तो अवस्थामा विद्यालयको चाहिँ पूर्वाधार, विद्यालयको चाहिँ नि त्यसका चाहिँ नि वस्तुस्थितिको चाहिँ मूल्याङ्कन गरेर सर्वसुलभ ब्याङ्किङ ऋण पनि उपलब्ध गराउनु पर्छ। यो राज्यको नागरिकले आफ्नो राज्यको नागरिकले गरेको व्यवसायलाई साथ दिनुपर्छ भन्ने खालको चाहिँ पहल पैरवी पनि गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
अब चुनावको माहौलमा यहाँहरू लागिरहनु भएको छ, व्यस्तता त्यत्तिकै छ, छैटौँ अधिवेशनलाई कसरी मर्यादित बनाउनुपर्छ भन्ने कुराहरूमा यहाँको व्यस्तता त्यत्तिकै मात्रामा देखिन सकिन्छ। अब के छ सर, अन्तिममा कार्यक्रमको अन्तिम खण्डमा छौँ, यो कुराकानीलाई अन्तिम गर्दैछौँ, के भन्नुहुन्छ अन्तिममा?
अब सर्वप्रथम त यो हाम्रो काठमाडौँ जिल्ला एनप्याप्सनको चाहिँ अधिवेशनलाई भव्य र सभ्य पार्नुपर्छ भन्ने मलाई लागिरहेछ। यो भव्य कसरी हुन्छ र सभ्य कसरी हुन्छ भन्ने सन्दर्भमा भव्य यो अर्थमा हुन्छ कि अत्याधिक चाहिँ हाम्रो सदस्य विद्यालयहरूलाई उपस्थित गर्नुपर्ने हुन्छ र उहाँहरूले यो नेसनल प्याब्सनले सदस्य विद्यालयलाई के कति सहयोग गर्नु पर्थ्यो, के पुर्याउन सकेन भन्ने कुराको समीक्षा गर्नुपर्ने हुन्छ सदस्य विद्यालयहरूलाई। त्यो चाहिँ हाम्रो एउटा बन्द सत्रमा। त्यसपछि गएर हामीले एउटा चाहिँ नि अब आगामी दिनमा के कस्ता चाहिँ कार्यनीतिहरू चाहिँ लिएर नेतृत्व र नीतिहरू सँगसँगै कसरी लान सकिन्छ भन्ने सन्दर्भमा छलफल हुनुपर्छ भन्ने लाग्छ। र दोस्रो कुरा सबै भनेको यो हो कि प्यानल बनाउनु हुँदैन। प्यानल बनायो भने त्यहाँ तछाड मछाडका कुरा हुन्छन्, त्यहाँ दुनियाँ कुराहरू निक्लिन्छन्, त्यो सबै हुँदैन। त्यसमा चाहिँ अत्यन्तै एउटा चाहिँ एकताको अधिवेशन गर्नुपर्छ, सर्वसम्मतमा जानुपर्छ, काम गर्ने साथीहरूलाई ठाउँ दिनुपर्छ। सधैँभरि हामीले नै गर्नुपर्छ, हामीले नै गरिरहेको, हामीले नै कुर्सी सम्हालिरहेको छौँ, हामीभन्दा दोस्रोमा जानुहुन्न भन्ने खालको यो भावनाहरूबाट माथि उठेर हामी एउटा घर परिवार हो, हाम्रो संस्था भनेको हाम्रो साझा विशुद्ध साझा संस्था हो। यसमा यही व्यक्ति आउनुपर्छ, यही व्यक्तिलाई उभ्याउनुपर्छ भन्ने होइन। काम गर्ने एकदमै चाहिँ मन वचन र कर्म भएको र निश्चय नै हिसाबले निस्वार्थ भावले काम गर्ने र सङ्गठनलाई सङ्गठन व्यक्तिलाई दिने होइन, व्यक्ति सङ्गठनलाई दिने खालको टिम हाल्नुपर्छ। हिजोको दिनमा व्यक्तिलाई सङ्गठन दिएको भएर व्यथिति भयो, तपाईँले चलाउनुहोस्, तपाईँले गर्नुहोस् भनेर हिजो व्यक्तिलाई सङ्गठन दिनाले एक प्रकारको यो विकास प्रगति नभएको हो। अब यो कार्य समिति चाहिँ सङ्गठनलाई दिनुपर्ने कार्य समिति हुन्छ। त्यसले यसो गर्यो भने आफ्नो चाहिँ जिम्मेवारी बोध हुन्छ र आगामी दिनमा नयाँ र एकदमै ऐतिहासिक काम गर्न सकिन्छ। यो शुभकामना व्यक्त गर्न चाहन्छु म।
हुन्छ नारायण सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। यहाँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you very much.